एसआइसिएल पनि डाउन ट्रेन्डमा छ। अहिले अब प्राय मार्केट घटिराखेको बेला भएको हुनाले सबै डाउन ट्रेन्डमै हुने भयो। हेर्नुहोस्, एज लो एज यो ब्यान्ड वाइड बढेको हुनाले मात्रै लोवर ब्यान्डलाई टच नगरेको हो, तर प्राइसको लेभलमा हेर्नु हो भने अल टाइम लोमै छ। यो अहिलेको नेक्स्ट स्विङ पछिको अल टाइम लोमा छ। यसलाई एकैछिन अघि हामीले के हेरेको थियौँ, एउटा मैले त्यहाँ अघि एनएलआइसी हेरेको थियौँ। मलाई एकैछिन म एनएलआइसीमा ब्याक गएँ है। एनएलआइसी र यो यहाँदेखिबाट स्विङ जुन भएको छ त्यो कतिसम्म रिट्रेस हुनसक्छ भन्ने हिसाबले फिबोनाची लगाएर एकचोटि हेरौँ। यहाँसम्मको यदि यहाँसम्मको पोइन्टलाई लिएर हेर्ने हो भने अहिले यो वानकै पोइन्टसम्म रिट्रेस भइसकेको देखिन्छ 0.78। यदि हामीले यति लगभग यहाँदेखि जुन स्विङ लिएको थियो त्यसको हिसाबले रिट्रेस हेर्नु पर्ने भने लास्टै लेभलसम्म रिट्रेस भइसकेको देखिन्छ। 78को पोइन्ट एकदमै स्ट्रङ पोइन्ट हो, तर 78 भन्दा पनि तल एकै लेभलमा आएर 1952 यसको लास्ट रिट्रेसमेन्टको लेभल थियो, नर्मल रिट्रेसमेन्टको लेभल लास्टैमा आएर यसलाई रेस्पेक्ट गरेर फर्केको अवस्था छ। र त्यसकारण यो पनि मैले फिबोनाचीबाट पनि हेरिदिन चाहेको थिएँ जो एनएलआइसीको साथीहरूको लागि त्यो बेलामा पनि राम्रो हिसाबले देखिन्छ। एसआइसिएलमा गएँ म, यसमा पनि एकदमै लास्टै लेभलमा आएर बसेको देखिन्छ। तपाईँलाई रेन्जको हिसाबले कुरा गर्दा पनि 2019 भर्सेस बुलिङ्गर ब्यान्डको यहाँ माथि हेर्नुहोस्, बुलिङ्गर ब्यान्डको हायर ब्यान्ड भनेको 2232को लेभलमा छ। 2232 2019 क्यालकुलेटरमा हेर्नुहोस्, 2232 माइनस 2019। यो यदि स्टक मनपर्छ र तपाईँले पोर्टफोलियोमा राख्न चाहनुहुन्छ भने 213 रुपियाँको रेन्ज छ, डिभाइडेड बाई 2019मा तपाईँले अहिले लिनुभयो भने यसमा पनि क्लियरली 10-11% प्रफिटको ट्रेड एक्सपेक्ट गर्न सक्नुहुन्छ। तर मिडल ब्यान्ड स्ट्राटेजीमा होइन, यो चाहिँ लङ टर्म स्ट्राटेजीमा मिडल ब्यान्डभन्दा निकै तल झरिसकेको हुनाले तपाईँले यसलाई एक महिनामै अथवा एक दुई हप्ता एक महिनामै भेट्टाउन चाहिँ नसक्ने पनि अवस्था हुनसक्छ। मार्केट हो, कुन स्पिडले माथि जान्छ भन्न सकिँदैन, तर अलिकति लामो समयको लागि होल्ड गर्नुभयो भने यो ट्रेडबाट तपाईँले 10% चाहिँ प्रफिटको टार्गेट आरामले राख्न सक्नुहुन्छ। यो पनि राम्रो पोजिसनमा आएर बसेको छ। यसको मैले यहाँ एडजस्टमेन्टको कुनै डिभिडेन्डको त मैले यहाँ देखेँ, डिभिडेन्ड बुक क्लोज धेरै अगाडि नै भइसकेको हो। डिभिडेन्डको बुक क्लोज यो डेटमा हुँदाखेरि त्यसपछि डिभिडेन्डको बुक क्लोज झऱ्यो, त्यसपछि मार्केट माथि अलिकति माथि चढ्यो, कन्सोलिडेट भएर आयो, त्यसपछि कन्सोलिडेट भइसकेपछि यहाँबाट र्याली लिन थालेको देखिन्छ। आफ्टर the डिभिडेन्डको हिस्ट्री, आफ्टर the डिभिडेन्डको पछि लास्ट रिट्रेसमेन्ट हेरौँ एकचोटि, यहाँसम्म गएको देखिन्छ। यसमा चाहिँ अब 0.5 को लेभलमा आएर त्यसपछि पटक पटक एक पटक दुई पटक तीन पटकसम्म यसलाई रेस्पेक्ट गरेर फर्केको देखिन्छ। तर मार्केट अलिकति फेरि घटेरै बन्द भएको छ। आइतबारको मार्केट हेरौँ, घट्यो भने 61% गोल्डन रेसियोको लेभलमा चाहिँ 1963सम्म झर्न सक्ने देखिन्छ, 1963 रुपियाँसम्म झर्न सक्ने देखिन्छ। तर 38 को लेभल क्रस गरिसकेको 0.5 को लेभलमा आएर चाहिँ स्टेबल हुन खोजेको र यसलाई तोड्यो भने अलिकति पेनिट्रेट त गरिसकेको देखिन्छ यहाँबाट, होइन? मैले यो त ठिक लगाएको छु, ओके। भनेदेखि 1962-63 को लेभलसम्म झर्न सक्ने देखिन्छ है। यदि झऱ्यो भने अलिकति थोरै पेनिट्रेट गरेर तल आएर बन्द भएको छ, त्यसकारण यो 5 को लेभललाई तोड्ने कोसिस गरिराखेको देखिन्छ। बुलिङ्गर ब्यान्डलाई बन्द गरिदिउँ। बुलिङ्गर ब्यान्डले गो हेड भन्ने सिग्नल दियो। पाराबोलिक सारले अहिले इन्क्रिजिङ ट्रेन्डमै छ है भनिरहेको छ। यो दुईवटा क्यान्डल आउँदाखेरि अहिले चाहिँ यो चाहिँ यहाँदेखिबाट अप ट्रेन्डमा गएको, अहिले पनि अप ट्रेन्ड, तर अब चाहिँ यो बिहिबार चाहिँ।
यो ट्रेन्ड चाहिँ रिभर्स भइसक्यो। यहाँ माथि हेर्नुहोस्, पोइन्ट यहाँ माथि गइसक्यो सारको पोइन्ट। त्यसकारण यहाँ जोडियो क्यान्डलसँग पारको साथ जोडिने डट जोडिने बित्तिकै ट्रेन्ड रिभर्स हुने सम्भावना हुन्छ। फर्दर घट्यो अथवा बढ्यो भने यहाँभन्दा फर्दर घट्यो, त्यसकारण ट्रेन्ड चाहिँ अब रिभर्स ट्रेन्डमा गयो भनेर देखाइराखेको छ। त्यसकारण रिभर्स ट्रेन्डमा जाने भन्नुको मतलब अलिकति हामीले ट्रेडिङ गर्ने टाइम जोन चाहिँ टाइम फ्रेम बढाउनु पर्छ र धेरै स्विङ ट्रेडिङ गर्न सकिँदैन भन्ने अर्थ लाग्छ। इचिमोकुमा हेर्नु हो भने क्लाउड एकदम थिन छ, तर क्लाउडभन्दा तल झरिसक्यो, अर्थात् यसले बियरिस ट्रेन्ड समातिसक्यो भन्ने देखाउँछ। तर लगभग यसको सब रेसिस्टेन्स लेभलै छैन। 2019मा रहेको लगभग 2047मा 47, 45, 46 अथवा 47मै यसको रिट्रेसमेन्टको लेभल देखिन्छ, अथवा 40कै हाराहारीमा रिट्रेसमेन्ट होइन रेसिस्टेन्स है। कहिलेकाहीँ मैले फ्लोमा बोल्दाखेरि रङ वर्डहरू बोलिराखेको हुँदो रहेछु, तपाईँले बुझ्नु होला। यहाँ छ प्राइस र फर्स्ट रेजिस्टेन्स 2044-45 रेन्जमा छ, सेकेन्ड एकदमै कम छ, 20 रुपियाँ जतिको मात्रै ग्याप छ। त्यसकारण यदि यसले ब्रेकआउट लियो अथवा ब्रेकआउट नभनौँ, यसलाई हामीले इन्क्रिजिङ ट्रेन्ड समात्यो भने रेसिस्टेन्सको दुइटै लेभललाई सजिलैसँग पार गर्न सक्ने जस्तो देखिन्छ। जुन पावर कन्सोलिडेसन भएको छ त्यसको आधारमा अनुमान गर्नु पर्दाखेरि यसलाई रेसिस्टेन्सले खासै रोक्ने देखिँदैन जब यसको र्याली सुरु हुन्छ। त्यसकारण यो पनि अलिकति लङ टर्म ट्रेडरहरूले क्युमुलेट गर्ने नै जस्तो देखिएको छ। अहिले बिस्तारै किन्दै क्युमुलेट गर्दै जाँदा राम्रो हुन्छ, तर एकैचोटि किन्ने यसमा पनि काम गर्नु हुँदैन। यसपालि फेसबुकमा सबै साथीहरूले एकदम लोएस्टमा गइसकेको अहिलेको अवस्था के हुन्छ भनेर माग्नु भएको जस्तो देखियो। अहिले मैले यहीँ राखेँ, त्यसपछि टाइमले साथ दियो भने म यिनीहरूलाई वान लाइनर टू लाइनर एक्सप्लेनेसन गर्नेछु। अहिले चाहिँ म अब लाइभबाट साथीहरूलाई दिनुभएको यो तिनवटा, कम्तीमा तिनवटाको पहिला डिटेल एनालाइसिस सिद्ध्याउँछु, अनि त्यसपछि I will come back one liner two liner है। एनबिएल भन्नुभएको छ। एनबिएलमा हामीले बुलिङ्गर ब्यान्ड आउँदाखेरि हेर्नुहोस् 5 डेजको मुभिङ एभरेजले यो मिडल ब्यान्ड अर्थात् 20 डेजको मुभिङ एभरेजलाई क्रस गर्यो र जस्ट बियरिस क्रस ओभर आएको अवस्था छ। प्राइसले चाहिँ लोवर ब्यान्डलाई ब्यान्ड ओपन भएको छ र प्राइस चाहिँ लोवर ब्यान्डलाई, अन्त ब्यान्ड त यसको मोडरेट थियो पहिलेदेखि नै, कुनै ब्रेकआउटको लेभलमा छैन। प्राइस तल नै आएको छ, 434 को लेभलमा आएर बसेको छ र 428को लेभल चाहिँ बुलिङ्गर ब्यान्डको लोवर ब्यान्डको लेभल हो र त्यसलाई पेनिट्रेट गर्यो भने नेगेटिभ ब्रेकआउटमा जान सक्छ। तर अहिले यसमा पनि फलिङ नाइफ सिन्ड्रोम जस्तो देखियो, यहाँनिर अलिकति सम्हालिन खोजेको थियो तर सकेन। मार्केट माथि ग्याप ओपनिङ भयो, डाउन भयो, त्यसपछि चाहिँ यसमा चाहिँ नर्मल कन्सोलिडेसन भइराखेको छ। त्यसकारण यो पनि यदि तपाईँहरूले अलिकति लङ टर्मको हिसाबले लिनुहुन्छ भने अहिले किन्ने बेला हो। अहिले लियो भने 434 भर्सेस 463, 463 माइनस 434, 29 रुपियाँ डिभाइडेड बाई 434 मल्टिप्लाइड बाई 100, कति पर्सेन्टको, झन्डै 6 देखि 7% टार्गेट, प्रफिट टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। त्यो भन्दै गर्दा अलिकति एग्रेसिभ चाहिँ हो, किनकि तपाईँले 3-4% स्टप लस राख्न सक्नुहुन्छ। तर यो डिफेन्सिभ स्टक भएको हुनाले एकैचोटि 3-4% घट्न मुस्किल हुन्छ यसमा। जस्तो 434मा तपाईँले लिनुभयो, चाँडै स्टप लस हिट हुन्छ कि भन्ने हिसाबले 0.34, 0.34 गर्दाखेरि 434 मैले के गरेँ, 434 मल्टिप्लाइड बाई 0.34, 0.4 भनौँ न, 0.4, 17 रुपियाँ एकै दिनमा घट्नलाई अलिक गाह्रै छ यस्तो डिफेन्सिभ स्टकहरू। त्यसकारण 4% जति स्टप लस राख्दै 8% जतिको टार्गेट राख्दै यसमा काम गर्न सकिन्छ। किनकि मैले डिफेन्सिभ स्टक भएको हुनाले मात्रै भनेको, भोलेटाइल स्टकको हकमा त्यस्तो भन्नलाई अलिक गाह्रो हुन्छ। प्याराबोलिक सार हेर्नुहोस् त, ट्रेन्ड अब रिभर्स हुँदैछ, ट्रेन्ड रिभर्स भइसक्यो, यहाँसम्म आएर छोयो र बिहिबारको मार्केटबाट यसले चाहिँ डाउन ट्रेन्ड लियो भनिराखेको छ। तर डाउन ट्रेन्ड लिँदै गर्दा भोलिटालिटीको रेन्जमा लोवर ब्यान्डमा आएर यसले अहिले प्राइस एक्सन गरिराखेको छ। त्यो प्राइस एक्सनले चाहिँ यो रिभर्स पनि हुनसक्छ। त्यसकारण पाराबोलिक सारको मात्रै भर पर्नु चाहिँ हामीले हुँदैन। भोल्युम कतिको आइरहेको छ, भोल्युम राम्रो छ। इचिमोकु अहिले चाहिँ साइड लाइनमा झऱ्यो, यो बियरिस क्लाउड बियरिस छ, बियरिस क्लाउडभित्र प्राइस पस्यो। यो बेलामा चाहिँ साइड लाइनमा छ, अलिकति कुर्नु भन्छ। यसलाई ब्रेकआउट भएपछि मात्रै म लङ टर्मको हिसाबले लिन्छु भन्नुहुन्छ भने 427 को लेभल छ, तर 427 को लेभलमा आउन पनि अलिक गाह्रो गाह्रै होला। हुन त 10 रुपियाँ हो, 7 रुपियाँको मात्रै कुरा हो, नघट्ला भन्न सकिँदैन। लङ टर्म इन्भेस्टरहरूले 427 को लेभलमा आएपछि लिँदाखेरि राम्रो हुन्छ, अथवा लङ टर्म ट्रेडरले पनि 427 को लेभलभन्दा तल आउँदाखेरि राम्रो हुन्छ। अब अहिले एकदमै यसमा प्राइसहरू चाहिँ चारैवटा लाइनभन्दा तल झरिसकेको हुनाले ट्रेन्ड छोप्ने ट्रेडरहरूको लागि चाहिँ त्यति राम्रो अवस्था छैन, तर अलिकति लामो समय 6 महिना जति होल्ड गरेर ट्रेड गर्न सक्नेहरूको लागि चाहिँ फेरि उपयुक्त बेला छ। म्याकडी बियरिस क्रसओभर आएको छ 3 दिन अगाडि र यो चाहिँ डाउन ट्रेन्डमा चलिरहेको छ। अलिकति तल झऱ्यो भने प्राइस जिरो लाइनभन्दा पनि तल पनि झर्ने सम्भावना छ। त्यसकारण यदि ट्रेडरहरूले अहिले लिनुहुन्छ भने थोर थोरै थोर थोरै क्वान्टिटीमा मात्रै लिनुहोला। धेरै क्वान्टिटीमा लिँदाखेरि अलिकति थोरै फलिङ नाइफ सिन्ड्रोम जस्तो पनि छ हामीले अघि प्राइस सेक्सन हेर्दाखेरि है। 44मा आरएसआई 44मा न्युट्रल जोनमा झरेको छ, एमएफआई पनि 36 छ, बराबरी ब्यालेन्स हिसाबले छ। डिएमआई इन्क्रिजिङ ट्रेन्डमा, तर ट्रेन्ड चाहिँ एकदम विक छ। 25 भन्दा तल एडिएक्स भएको लाइनलाई हामी एकदम विक ट्रेन्ड भनेर मान्छौँ। यसको 16.23 मात्रै देखिरहेको छ। त्यसकारण ट्रेन्डमा चाहिँ छैन अहिले, यो साइड लाइनमा छ, तर बिस्तारै एकुमुलेसन गर्ने बेला चाहिँ हो यदि तपाईँ लङ टर्म पर्सपेक्टिभबाट ट्रेड अथवा इन्भेस्ट गरिराख्नु भएको छ भने। अब लङ टर्म इन्भेस्टरहरूले अब डिभिडेन्डको मौसम पनि सुरु हुन्छ र यसले ठिकै दिन्छ। अलिकति सरकारी कम्पनी हो, विवाद त अलिअलि हुन्छ, पोहोर साल पनि अलिअलि विवाद पर अध्यक्षज्यूले राजीनामा दिनुभयो यसको होइन। थोर थोरै अर्थ मन्त्रालयले टङ्गडी अडाउन चाहिँ खोज्छ, तर त्यस्तो डिभिडेन्ड नै नदिने लेभलको चाहिँ खुराफाती चाहिँ यो कम्पनीमा हुँदैन। त्यसकारण लामो समयको साथीहरूले पनि अहिले तल झरेको बेलामा थोर थोरै क्युमुलेसन गर्दा ठिकै हुन्छ होला। इडिबिएल एक्सल डेभलपमेन्ट भयो, इडिबिएल को हेरौँ, बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि प्राइस धेरै माथि गएर रिट्रेस हुँदैछ, मिडल ब्यान्डमा आएर टच गर्न खोजिरहेको छ, तर अझै पनि पर्फेक्टली रिट्रेस हुने पुगिसकेको छ जस्तो मलाई लाग्दैन। एकचोटि फिबोनाची हेरौँ, जसले यहाँबाट र्याली लियो, ब्रेकआउट क्यान्डल कुन हो, यो हो ब्रेकआउट क्यान्डल। यदि यहाँबाट लिन सकिन्छ अथवा यहाँदेखि नै र्याली गर्दै ब्रेकआउट गरेको देखिन्छ होइन। भनेपछि म कहाँबाट लिउँ, मैले ब्रेकआउट क्यान्डलदेखि मात्रै लिएँ यदि भने यहाँबाट हेर्दाखेरि 38 को लेभलसम्म मात्रै आएर पटक पटक रिबाउन्स भएको छ, मार्केट कन्सोलिडेसन भइरहेको छ। त्यसकारण यो यतिमै मात्र सीमित हुनुपर्ने होइन, किनकि 38 लेभलभन्दा पनि तल जान पनि सक्छ। प्रायः 61 को लेभललाई हामीले स्ट्रङ सपोर्ट भन्छौँ, अनि त्यसपछि 78 को लेभललाई रिट्रेसमेन्टको स्ट्रङ सुपर स्ट्रङ सपोर्ट भन्छौँ। त्यो लेभलभन्दा तल नआइसकेको हुनाले अब ठ्याक्कै भन्न सकिँदैन। मार्केट साइकोलोजी चाहिँ यसैमा कन्सोलिडेसन भएर माथि गयो भने पनि तपाईँलाई रेन्ज चाहिँ पुग्दैन, किनकि बुलिङ्गर ब्यान्डको रेन्ज हेर्नुहोस्, बुलिङ्गर ब्यान्ड 911 भर्सेस अहिले प्राइस चलिरहेको छ 787, 911 माइनस 787 भनेको कति नै रह्यो, 124, एम I right? 911 787, 124 divided 787 multiplied by 100 भन्दा रेन्ज त देखियो है, रेन्ज चाहिँ पुग्ने देखियो, 15% को रेन्ज देखियो। तर त्यस्तो हो भने पनि यो मिडल ब्यान्डमा आएर ग्रिन क्यान्डलले सपोर्ट लियो भने मिडल ब्यान्ड स्ट्राटेजीमा तपाईँहरू जान सक्नुहुन्छ। होइन म मिडल ब्यान्ड कुर्दिनँ, यतिसम्म आउँदै आउँदैन, यहीँबाट माथि फर्किन सक्छ भन्ने लाग्छ तपाईँहरूलाई, कसै कसैलाई त्यस्तो लाग्छ, तर टेक्निकल इन्डिकेटरले नभनेसम्म चाहिँ त्यसको त्यति बेस चाहिँ हुँदैन। त्यस्तो हो भने रेन्ज चाहिँ पुग्ने देखिन्छ, तर यो धेरै लामो समयसम्म बसिराख्यो अथवा तल झऱ्यो भने स्टप लस तपाईँहरूले लगाएर लस बुक गर्नुपर्ने अवस्था पनि हुनसक्छ। What next? Parabolic SAR trend reverse भइसक्यो। अहिले अब यहाँसम्म इन्क्रिजिङ ट्रेन्डमा थियो, अब डिक्रिजिङ ट्रेन्डमा गयो भनेर देखाइसक्यो। कन्सल्टेसन भएको अवस्था हो, अझ तल पनि झर्न सक्छ। इचिमोकु लाइनभन्दा तल झऱ्यो, ट्रेन्ड अलिकति कन्सल्टेसन भइराखेको हो, तर सपोर्ट त निकै तल छ यसको, 607 रुपियाँमा सपोर्ट छ होइन, 607 हाराहारीमा सपोर्ट छ। अझ अहिलेको कुरा गर्ने त नेक्स्ट डेको यो हो, यो भनेको 575, 575, 580को लेभलमा सपोर्ट छ। त्यो भनेको धेरै नै तल हो, यति तलसम्म अहिले तुरुन्तै आउँदैन। अब कुरो के हो भने कन्सल्टेसन भएर माथि फेरि ट्रेन्ड पक्रिन्छ कि यहाँभन्दा तल आएर बियरिस जोनमा छिर्छ। बियरिस जोनमा त अहिले छिर्ने एक्सपेक्ट गर्न सकिँदैन, ट्रेन्ड इन्क्रिजिङ नै छ। ट्रेडरहरूको लागि, एग्रेसिभ ट्रेडरहरूको लागि राम्रो स्टक देखिन्छ, तर 10, 12, 13% सम्मको टार्गेट राखेर गर्दै गर्दा स्टप लस राख्न नबिर्सिनु होला, किनकि यो अझै कन्सोलिडेट भएर अझै पनि रिट्रेस हुनसक्छ। फिबोनाचीको रिट्रेसमेन्टले अझै तल झर्न सक्ने पनि देखाउँछ। खासै स्ट्रङ रिट्रेसमेन्टको सपोर्टमा गोल्डन रेसियोमा सपोर्ट लिएको छैन। 38% हो, सेकेन्ड लेभलको सपोर्ट हो, तर हामीले 61%को सपोर्ट र 78%को सपोर्टलाई अझ स्ट्रङ मान्छौँ। म्याकडी बियरिस क्रसओभर भर्खर आएको छ 2 दिन 3 दिन अगाडि, र प्राइस माथि नै छ, केही दिन कुर्नुपर्छ, अलिकति कुरेर मात्रै लिनुपर्छ भनेर यसले पनि देखाइराखेको छ। आरएसआई 59, अब 70सम्म जान सक्ने ठाउँ त छ, तर अझै तल झर्न पनि छ। अलिकति रिस्की नै देखियो यो चाहिँ, एग्रेसिभ ट्रेडिङको लागि रिस्की देखियो, किनकि एमएफआई पनि 73 आइराखेको छ। भोल्युम सायद यो भोल्युमको कारणले गर्दा बढी आएको हो। यसमा भोल्युमसँग प्राइस एक्सनको एकचोटि रिलेसन हेरौँ है त। यो भोल्युम ग्रिन भएको थियो, यो भोल्युम ग्रिन, भोल्युमहरू चाहिँ राम्रै आइरहेको छ, बढ्ने बेलामा पनि राम्रै हिसाबले लिएको देखिन्छ। एकैछिन है, यहाँ खेलकुद त होइन यो, एकैछिन है, बुलिङ्गर ब्यान्ड लगाएर हेरौँ। इचिमोकुलाई एकछिन हटाइदिउँ। यहाँनिरबाट खेलकुद भएको हो कि जस्तो आशंका देखियो नि त। Breakout, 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 अनि यसको ब्रेकआउट माथि लगेर यो तल राखियो, त्यसपछि यहाँबाट सुरु गरियो, यहाँबाट सुरु गरियो, ओपन भएर तल आयो। यहाँ लिएको स्टकहरू अथवा यहाँ लिएको स्टकहरूलाई यहाँसम्म आएर अपलोड गरेको देखियो है, किनभने यहाँबाट बढाउन थालेपछि एकछिन ल, यसमा लाइन एकचोटि कोरेर हेरौँ। ब्रेकआउट क्यान्डल भनेको यहाँदेखि नै लिउँ ल, यहाँदेखि नै कन्सिस्टेन्टली बढाउन खोजेको देखियो। यहाँदेखि यहाँसम्म बाई 626, 300, 883, एकैछिन 626, 883, 1509 डिभाइडेड बाई 2, एभरेज प्राइस 754, 754.55मा एभरेज प्राइस 754.55 कहाँनिर पर्छ? 754.55 यहाँनिर मानौँ, यहाँनिरसम्म एभरेज प्राइस। यदि यहाँदेखि गएको हो भने र यहाँसम्म बढाउँदाखेरि यहाँसम्मको एभरेज प्राइस लिएको हुनसक्छ र प्राइस यहाँबाट रिट्रेस गर्दै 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 आउँदा ठ्याक्कै यही एभरेज प्राइसको लेभलमा ल्याएर यहाँदेखि लिएका स्टकहरूलाई अफलोडिङ गरिएको पनि हुनसक्छ। भोल्युम एकचोटि हेरौँ, भोल्युमले कतिको हाम्रो अन्दाजलाई कतिको सपोर्ट गरिराखेको छ। यहाँबाट प्राइस लिन थालियो, भोल्युम एकदम हाई छ, हेर्नुहोस् भोल्युमको बार हेर्नुहोस्, क्यान्डल हेर्नुहोस् र भोल्युमको बार हेर्नुहोस्। भोल्युम अति हाई, यो भोल्युम अति हाई, यो भोल्युम अति हाई, ब्रेकआउटको भोल्युम पनि हाई, यसको भोल्युम पनि हाई भनेपछि यो पम्पिङको खेल पनि हुनसक्छ है। ल यसमा यो लाइनलाई हेर्दाखेरि र त्यसपछि यहाँनिर पुगेपछि अब किन्न पुग्यो भनेपछि प्रि ओपनिङमा हाईमा ओपनिङ, अनि त्यसपछि अपलोड, त्यसपछि फेरि यहाँ हाईमा ओपनिङ कोसिस गरियो तर प्राइस रिजेक्सन भयो, आएर यहाँ अपलोड, ओपनिङ यहाँ भयो र हाईमा बेच्ने कोसिस गरियो, अथवा चाहिँ यो घटेको बेलामा सर्वसाधारण जनताले पनि लिन खोज्यो होला, यहाँ बेच्ने कोसिस गरियो, डाउन, त्यसपछि नर्मल डाउन, नर्मल डाउन र एभरेज प्राइसको लेभलसम्म आएर कन्सोलिडेसन। ओके, अब आफ्नो आफ्नो विचार हो, यहाँनिर अलिकति खेलकुद पनि भएको देखिन्छ। बाँकी चाहिँ अब यो स्टक मनपर्छ पर्दैन, म त खेलकुद नै चाहिने मान्छे हो, म खेलकुद रुचाउने मान्छे हो, म खेलाडी हो भन्नुहुन्छ भने खेल्न सक्नुहुन्छ, तर आफ्नो रिस्कमा है। ओके, 59 73 भोल्युम आयो, त्यसपछि डिएमआईले एकदम क्लियर इन्क्रिजिङ ट्रेन्डमा छ भनिरहेको छ, 49 स्ट्रङ ट्रेन्डमा छ, इन्क्रिजिङ ट्रेन्डमा भनेर देखाइराखेको छ है डिएमआईले। हेर्नुहोस्, यो डिएमआईको लाइन हो जसमा 49 छ र क्लियर इन्क्रिजिङ ट्रेन्डमा छ भनेर देखाइराखेको छ।